अमरसिंह थापाको जन्म विक्रम सम्वत 1808मा गोर्खाको सिराहानचोकमा भएको थियो। उनको पिताको नाम भीमसिंह थापा थियो। अमरसिंह थापा सानैदेखि बहादुर र रणकौशलमा निपुण थिए। मकवानपुरको युद्धमा भाग लिएका अमरसिंह थापाको उमेर त्यति बेला मात्र 11 वर्षको थियो। उनले 17 वर्षको उमेरमा सरदारको पद प्राप्त गरेका थिए। नेपालको इतिहासमा यति कम उमेरमै युद्धमा नाम कमाएका सायदै कोही वीर होलान्। राजा रणबहादुरको शासनकालमा अमरसिंह थापालाई राज्य विस्तारको गहन अभिभार सुम्पिएको थियो। उनले यो अभिभार इमान्दारीका साथ पुरा गरेका थिए। राज्य विस्तारकै क्रममा उनले देहरादुनलाई आफ्नो कब्जामा लिई किल्ला कागडासम्म पुगेका थिए। सन् 1814मा अङ्ग्रेज ब्रिटिस कम्पनीले नेपाललाई पाँचतिरबाट घेरी आक्रमण गर्यो। नेपाल अङ्ग्रेजमा युद्ध हुँदा अमरसिंह थापाको उमेर 63 वर्षको थियो। त्यस उमेरमा पनि उनको जोस 17 वर्षको उमेर जस्तै थियो। अमरसिंह थापाको पराक्रमका कारण राज्य विस्तारको अभियान सतलज र गढवालसम्म पुगेको थियो। नेपाली सेनाभन्दा अङ्ग्रेजी सेनाहरू धेरै शक्तिशाली थिए। अमरसिंह थापासित 4000 भन्दा बढी सेना थिएन। अङ्ग्रेजहरूसित त्यति बेला 7000 सैनिक थिए। अङ्ग्रेज सेनापति अक्टरलोनीले अमरसिंहलाई धेरै लोभ लालच देखाएर सतलजको छेउछाउ रहेका राज्यहरूलाई आफ्नो पक्षमा बनाइसकेको थियो। यस्तो स्थितिमा पनि अमरसिंह थापाले हरेस नखाई युद्ध गरिरह्यो। लडाईँमा नेपाली सेना थप्न मुस्किल थियो, किनकि लडाईँको मैदानबाट काठमाडौँ धेरै टाढा थियो। उता अङ्ग्रेजहरू आवश्यकता अनुसार सैनिक थप्दै जान्थ्यो। अमरसिंह र भक्ति थापाले अङ्ग्रेज फौजलाई रोक्न सकेनन्। लडाईँकै क्रममा भक्ति थापाले वीर गति प्राप्त गर्नु पर्यो। अन्त्यमा हार मानी अमरसिंहले देवथलको किल्ला छोड्नु पर्यो र पछि मलाउको किल्लामा बस्नु पर्यो। धेरै दिनसम्म त्यो किल्ला अमरसिंहको कब्जामा थियो। किल्लामा शासन समाप्त भइसकेको थियो। किल्ला बाहिर रहेका अङ्ग्रेज फौजले पिउने पानीको मुहान रोकिदिएकाले किल्लाभित्र रहेका सबै भोक प्यासले थकित भए। अन्त्यमा केही नलागी अमरसिंह थापाले आत्मसमर्पण गर्नु पर्यो। अङ्ग्रेज फौजका कमान्डर अक्टरलोनी अमरसिंहको बहादुरीबाट डराएका थिए। त्यसकारण उनले अमरसिंहलाई आफ्नो पक्षमा मिलाउन धेरै लोभ लालच पनि दिएका थिए। तर स्वाभिमानी अमरसिंह त्यसमा फसेनन्। अमरसिंह थापा काठमाडौँ फर्के। त्यति बेला अङ्ग्रेजहरूसित सन्धिको कुरा भइसकेको थियो। सन्धि अनुसार आफूले जितेको सबै राज्य अङ्ग्रेजलाई नै बुझाउनु पर्ने थियो। यो चाल पाई अमरसिंहले यस सन्धिको विरोध गरे। अमरसिंहको कुराको इज्जत राखी राजाले अङ्ग्रेजहरूसित सन्धि गरेनन्। त्यसबेला राजदरबारमा अमरसिंहको राम्रो पकड थियो। उनको कुरा सबैले मान्थे। सन्धि नभएपछि अङ्ग्रेजहरूसित फेरि युद्ध भयो। अङ्ग्रेज फौज शस्त्र अस्त्र अगाडि नेपाली फौज टिक्न सकेनन्। नेपालले हार बेहोर्नु पर्यो र अङ्ग्रेजहरूसित सन्धि गर्नु पर्यो। नेपालले जितेका सबै भूभाग अङ्ग्रेजहरूलाई सुम्पिनु पर्यो। यस सन्धिबाट दुखी अमरसिंह काठमाडौँ नफर्की गोसाइकुण्ड तपस्या गरी आफ्नो प्राण त्याग्ने विचार गरे। विक्रम सम्वत 1863 साल 12 गते जनी पूर्णिमाको दिन उनले यस संसारबाट बिदा लिए। आफ्नो देशलाई आफ्नो प्राणभन्दा धेरै प्यारो ठान्ने अमरसिंह थापा नेपाली इतिहासमा अमर रहेका छन्।